नमस्कार, म नारायण सापकोटा। आज अमेरिकी कम्पनीहरूको कुरा गरौँ। अलिकति बजार करेक्सन मोडमा छ। आज चाहिँ यो खाडीको तनावले, यो इजरायल इरानको कुराले र बैङ्क अर्निङ जस्तो जेपी मोर्गान को अर्निङ रिपोर्ट आज बिहान आयो, तर यिनीहरूको मूल्य घट्यो र आज बजार चाहिँ वाल स्ट्रिट अमेरिकी सेयर बजार चाहिँ घटेको छ। अब यो केही अलिकति तल अल टाइम हाईबाट केही अलिकति तल आएको छ यो केही दिनमा। अब त्यसमा चाहिँ मेजर यो बजारका इटिएफहरू जुन चाहिँ म्युचुअल फन्ड जस्तै हुन्, धेरै कम्पनीहरूको सेयर एउटै कम्पनीले किनेर राख्छ र अनि त्यसको सेयर चाहिँ बजारमा किनबेच हुन्छ र त्यही इटिएफ भनेको त्यही नै हो। त्यसको हेरौँ आज एमडिवाई। एमडिवाई यो विकली चार्टमा हो। म तपाईँलाई भन्न चाहन्छु यो एमडिवाई एसपिडिआई, अब यसको एमडिवाई यो चाहिँ सर्ट नेम हो, म सर्ट नेम नै भन्छु। यो विकली चार्ट हो। यो भिवाप हो, एङ्कर्ड भिवाप भन्छ यसलाई। यो एङ्कर्ड भिवापको चाहिँ के हुन्छ भने यो अप्पर लाइनभन्दा माथि प्राइस गयो भने राम्रो बुलिस, अनि यो मिड लाइनभन्दा माथि भयो भने सामान्य बुलिस, यो मिड लाइनभन्दा तल भयो भने बियरिस, अनि यो प्राइस चाहिँ यो लोयर लाइनमा हिँडिराख्छ बियरिस सेयरको चाहिँ। अब अप्पर लाइनभन्दा माथि गएको सेयरको चाहिँ बुलिस हुन्छ। अब यो एमडिवाई चाहिँ राम्रो बुलिस यहाँबाट यो विकली चार्टमा हो, विकलीमा यसरी बुलिस भनेको यो दुई हप्तादेखि चाहिँ प्राइस घटेको छ। यसको म्याक्डी पनि यसरी बुलिसनेसमै थियो, बुलिसनेस अलि घटेको छ, बेरिसनेसमा गएको छैन यो विकलीमा। अनि आरएसआई 59मा आएको छ। यो विकली चाहिँ मैले अब विकभरिको कारोबार भएपछि अब आज कारोबार भएपछि विकली चार्टै राम्रो होला भनेर मैले चाहिँ आज यसको एमडिवाईको अहिले आजको यो इटिएफको प्राइस चाहिँ $8 घट्यो र $529.94 बनाएर $530मा छ भनौँ न, $530मा छ यो इटिएफ एमडिवाई। त्यसपछि भिओओ, यो भिओओ अर्को इटिएफ हो। यो इटिएफको यसको चाहिँ आरएसआई 67मा छ, विकली चार्ट नै हो। म्याक्डी पनि बुलिसनेस घटेको छ, यो ग्रिनबाट यो ब्ल्याक ग्रिन भएर अलिकति बुलिसनेस घटेको छ। अनि दुई हप्तादेखि यसको प्राइस पनि $483मा पुगेर 469.49मा आएको छ भनौँ। यसको हाई चाहिँ 483 पुगेको थियो इटिएफको, अनि यो आज चाहिँ $6 घटेर 469मा आएको छ। अब योभन्दा अगाडिको मैले ऊ भनिनँ कतिमा थियो, एमडिवाईको चाहिँ 558 पुगेको, अहिले 529मा आएको छ, 530मा आएको छ भनौँ न। झन्डै $28 यो इटिएफको प्राइस घटेको छ एमडिवाईको भने। यस्तै यसको चाहिँ भिओओ चाहिँ 483मा पुगेर 469मा आएको भन्नाले झन्डै $14 यसको प्राइस घटेको छ भने चाहिँ मार्केटै अलिकति करेक्सन मोडमा छ अहिले। अनि आइबिबी यसको अहिले आजको प्राइस $513 छ, $7 घट्यो आज। यसको $527 हाई प्राइस पुगेको, दुई हप्तादेखि यस्तो क्यान्डल देखिएको छ, $513 छ। अनि भिवाभन्दा यसरी माथि छ। अनि म्याक्डीको पनि अब बुलिसनेस घट्दै गएको छ र आरएसआई 66.87मा छ, तर अब बेरिसमा गइसकेको छैन। अब यो यस्तो बेरिसमा जन्म गयो भने अनि फेरि यो बेरिस सर्ट सेलरहरू घटेतिर कमाउनेहरूको सङ्ख्या बढी नै हाल्छ, यस्तो छ यसको। अब भिजिटी यो $514.68मा क्लोज भएको छ आज। यसको $536 हाई पुगेको थियो। अब यो केही हप्तादेखि भनौँ न यो चाहिँ अलिकति करेक्सनको मोडमा छ, $536बाट $514मा आएको छ। अब म्याक्डी यसको चाहिँ रेडमा गयो, विकलीमा एक दुई हप्तादेखि रेडमा गयो। यो चाहिँ अलिकति बेरिस टेक इटिएफ भन्छ यसलाई, भनगार्ड इन्क टेक इटिएफ भन्छ, भिजिटी छ। अब यसको दुई हप्तादेखि चाहिँ अलिकति म्याक्डीले बेरिस देखायो, 61 छ आरएसआई। आरएसआई चाहिँ अब तल आएको, बेरिस जोनमा त गइसकेको छैन। प्राइस चाहिँ 536बाट 514.68 भने 515मा आउनु, प्राइस त $20 $21भन्दा घटेको होइन, तर अब म्याक्डी चाहिँ यो अलिकति रेड देखाएको छ। यो ओआइएच यो चाहिँ अलिकति यो ग्यास कम्पनीहरू भनौँ, तेल कम्पनीहरूको हो। अब खाडीमा तनाव हुँदाखेरि त ग्यासको भाउ बढ्छ, तर आज चाहिँ यसको प्राइस घटेको छ, बजार घटेको भएर $334मा क्लोज भएको छ। यो $364 पुगेको रहेछ एकचोटि, फेरि तल आएर फेरि यो चाहिँ माथि गएको थियो 300, आज चाहिँ $334 $8 घटेको छ। यो भिवापको अप्पर लाइनभन्दा मुनि नै छ यो। अनि त्यसपछि यो म्याक्डीको नि बुलिसनेस घटेको हो, तर बियरिस भइसकेको छैन। आरएसआई 57मा आएको छ यसको ओआइएचको।
अनि यो चाहिँ आइसेयर ट्रस्ट, यो चाहिँ टेक्नो सेमिकन्डक्टर कम्पनीहरूको इटिएफ हो। यो SOXX, दुईवटा एक्स भने एसओ अनि दुईवटा एक्स हो। यसको $218 मा क्लोज भएको छ। $7.40 ले घट्यो आज यसको प्राइस। $240 मा पुगेको थियो यसको भने $218 मा आयो भने $22 ले यसको प्राइस चाहिँ करेक्सन भएको छ। अब म्याक्डीको बुलिसनेस घटेको छ, बेरिसमा गइसकेको छैन। 64 छ आरएसआई। यो आइडब्लुएम चाहिँ यो रसल 2000 का कम्पनीहरूको यसले प्रतिनिधित्व गर्छ। यसको 200 अहिले पहिला $244 पुगेर तल आएको $161 मा अथवा अझ त्योभन्दा तल आएको भए पनि अब अहिले चाहिँ यसको $212 पुगेको थियो। अनि $198.71 भने चाहिँ $199 मा छ। यो 12 र $13 ले करेक्सन भएको छ यो इटिएफको प्राइस र आइडब्लुएमको भनौँ न। अब यसको चाहिँ 2000 रसल 2000 का साना कम्पनीहरूको, साना क्यापका कम्पनीहरूको इटिएफ हो यो आइडब्लुएम। अब यसको म्याक्डीको बुलिसनेस घटेको छ तर बेरिसमा गइसकेको छैन यो विकलीमा। अनि यो 52.93 छ। आरएसआई चाहिँ अब यो न बुलिस न बेरिस भन्ने तहमा आइसक्यो यसको। डिआई यो डाउ जोन्स इन्डस्ट्रियल एभरेज का कम्पनीहरूको इटिएफ हो यो। अब यसको चाहिँ $379.92 मा क्लोज भयो, $4.62 ले घट्यो अनि $380 छ भनौँ न। त्यसको यो 398 $99, $398.82 भन्दा $399 पुगेको $380 मा आएको भन्दाखेरि $19 ले यसको प्राइस करेक्सन भएको छ। अनि यो म्याक्डी चाहिँ बेरिसमा रातोमा गइसक्यो यसको विकलीमा। अनि यो एक हप्ता चाहिँ यसको रातोमा गइसक्यो। अहिले 54 छ यसको आरएसआई। आरएसआई पनि न बियरिस न बुलिस पोजिसनमा गइसक्यो। अब यो बुलिस स्टकको चाहिँ अब यो करेक्सन हो या अब बेरिसनेस सुरु भएको हो त्यो चाहिँ अब भन्न सकिँदैन। तर आजको बजार घटाइ त त्यो खाडीको सम्भावित तनावले को न्युज आएपछि बढेको हो र ब्याङ्कको अर्निङले बिहान घटेर खुलेको थियो। अनि तर अब अलिकति करेक्सन हुँदै थियो, त्यो खाडीको तनावको न्युज आएर खराकुर घट्यो। यो इटिएफ डिआइए डाउ जोन्स इन्डस्ट्रियल एभरेजको पनि यो 379.92 भने $380 मा आएको छ। अब यो ट्रिपल क्यू यो चाहिँ एकदमै चरम बुलिस टेक्नोलोजी कम्पनीहरूको नास्डाकको भनौँ न, नास्डाकको इटिएफ हो यो। यसको $438 मा छ आज, $7 ले घट्यो। यसको $449 पुगेको 438 मा, अब 38 39मै आएर फेरि हिजो चाहिँ अलिकति बढेको थियो, यो बढेको थियो, आज $7 ले घट्यो, फेरि अस्तिकै तहमा आयो यो यसको प्राइस। यसको अब म्याक्डी पनि यो हुन्छ अप्पर लाइन भिवापको माथि छ। अनि म्याक्डी यसको रातो भएको छ, यो यसले अलिकति बेरिसनेस देखाएको छ। अनि 64 छ आरएसआई अझै, तर आरएसआईले बेरिसनेस देखाउँदैन। म्याक्डीले चाहिँ विकलीमा अलिकति बेरिसनेस देखायो। अघिल्लो हप्ता नि यस्तो रातो अलिकति चिन्ह मात्रै जस्तो थियो, यो हप्ता चाहिँ अलिकति देखियो। अनि आरएसआईले चाहिँ फेरि बेरिसनेस देखाउँदैन। 64 मा हुनु भनेको बेरिस, अब लोवर लो बनाए पनि बेरिस भइसकेको अवस्था चाहिँ होइन। यो ट्रिपल क्यू हो, 438 छ आजको प्राइस। अनि एसपिआई यो S&P 500 को इटिएफ हो। यसले चाहिँ $7 घटेर $510.84 भनेर $511 मा छ। यो $524 अल टाइम हाई भनेर $524.61 मा पुगेको थियो। यो $511 मा आएको छ भन्नाले $24 61 11, अब धेरै खास सुधार के अरे घटेको होइन, यो करेक्सन अलिकति करेक्सनकै मोडमा होला। यो 11 $9 9 4 13, $13 ले अलिकति करेक्सन भएको छ। यो पनि हिजो अब भनौँ न, अब अस्ति घटेको बजार हिजो 50 अङ्क 70 अङ्कले बढेर पछि क्लोज हुँदा 50 अङ्कले बढेको थियो। अब आज फेरि 70-80 अङ्कले घट्छ। यो चाहिँ बजार 80 अङ्कले घटेको थियो, क्लोज हुँदा 70 अङ्कले घटेर क्लोज भयो। अब 66 71 आरएसआई यो एसपिआई इटिएफको बेरिस जोनमा आएको छैन। यो म्याक्डीको बुलिसनेस घटेको छ तर बेरिस जोनमा आएको छैन। अब यो यस्तो क्यान्डल यो दुईवटा बनेपछि चाहिँ अब के हो, यो यसले अनडिसाइडेड क्यान्डलबाट फेरि माथि गएको थियो। अब बुलिस मार्केटमा चाहिँ अलिकति करेक्सन भएपछि फेरि माथि जाने सम्भावना धेरै हुन्छ। के हो अब बेरिसनेस सुरु भएको या करेक्सन हो त्यो चाहिँ अब मार्केट हेरेपछि नै भन्न सकिन्छ। अब अहिले चाहिँ करेक्सनको मोडमा मार्केट देखिन्छ। यो S&P 500 पछाडि S&P 500 ETF SPY, triple Q, DIA, IWM, SOXX, OIH, VGT, IVV, VO, MDY यति इटिएफको मैले यी चार्टहरू, विकली चार्टहरू प्रस्तुत गरेँ। विकली चार्टहरूले चाहिँ अब विकमा हामीले हेर्ने अनिखेरि डेली हेर्ने गर्दाखेरि कन्फर्म हुन्छ। अब त्यो बेरिस बुलिस सबै कन्फर्म हुन्छ। अनि यसको बजारको यति इटिएफ हेर्ने गऱ्यो भने त चारवटा इटिएफ SPY, triple Q, IWM र DIA चारवटा इटिएफले नै समग्र बजारको प्रतिनिधित्व कस्तो अवस्थामा छ बजार भनेर बुझ्न सकिन्छ। तर अब यदि 10वटा इटिएफहरूमा केन्द्रित हुने गऱ्यो भने पनि अझ राम्रो। यो भने यी मेजर इटिएफहरू हुन्। यी इटिएफहरूमा अब म्युचुअल फन्डका टाइपका इटिएफहरू अब लङ टर्म होल्ड गर्न पनि सकियो, बजार बियरिस भयो भने घट्नेतिर गएर सर्ट सेल गरेर कमाउनु पनि सकियो। अनि अप्सन चाहिँ अब धेरै रिस्की हो, त्यो अप्सन भन्ने नबुझिकन चाहिँ कल अप्सन पुट अप्सन किन्नेतिर जाने त्यो चाहिँ धेरै रिस्की औजार हो त्यो। अब त्यो चाहिँ अप्सनमा त्यत्तिकै लाग्नु चाहिँ अलि अध्ययन राम्रो नगरिकन अप्सन किनबेच गर्नु चाहिँ धेरै रिस्की जोखिमपूर्ण हुन्छ। स्टक पनि उसै जोखिमपूर्ण लगानी हो भने त्यो अप्सन चाहिँ धेरै नै जोखिमपूर्ण हुन्छ। त्यस कारण त्यो कुनै अध्ययन बिना अप्सनतिर लाग्नु चाहिँ ठिक होइन। तर पनि के भने घट्दाखेरि कमाउन मिल्ने, कमाउने गरेर सर्ट सेल गर्न पनि मिल्ने, बढ्दाखेरि मूल्यबाट कमाउन गर्न पनि मिल्ने। अनि जोखिम त भइ नै हाल्छ, तर त्यो एउटा स्टकमा जस्तो धेरै जोखिम नहुने चाहिँ इटिएफ म्युचुअल फन्डहरूमा हो। त्योमध्ये इटिएफको चाहिँ आज मैले यो 10वटा इटिएफको चार्ट प्रस्तुत गरेँ। अब यो भिडियोबाट म बिदा चाहन्छु। फेरि अर्को दिन अर्को भिडियो लिएर आउने नै छु। यो च्यानल सब्सक्राइब गरिदिनु होला। हस्, म नारायण सापकोटा बिदा चाहन्छु। नमस्ते।